Hello everyone, welcome back to another new vlog है। अहिले चाहिँ साँझ परिसकेको छ। सो अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो खलेगरामा छु है। हाम्रो चाहिँ भोलिपल्ट चाहिँ यहाँ दाईँ छ, तर हामीले चाहिँ आज बेलुका पनि केही चाहिँ बिटाहरू कुट्ने योजना भएकोले गर्दा चाहिँ यहाँ म आइसकेको छु। र अब यहाँ एकछिनमा हामी एक दुईजना भेला भएर चाहिँ बिटा कुट्छौँ। सो हाम्रो कुन्यु चाहिँ यहाँ छ है, खासै राम्रो देखिँदैन होला अँध्यारोमा होइन। सो यहाँनिर कुन्यु छ। सो म चाहिँ अब यो कुन्युमाथि चढ्छु अनि कुन्युको जुन जुरी छ जुरीलाई चाहिँ झार्छु है, अनि बिटाहरू पनि झार्छु। त्यस पछाडि हामी एकछिनमा दुई चारजना भएर चाहिँ कुट्नेछौँ। पुरै चिसो छ त, आम्मा शीत नै हो, धुप पोलिसकेको अरे। ल म चाहिँ यो जुरीलाई निकालिदिन्छु है गाइस। जुरीको हालत चाहिँ पुरै शीतले गर्दाखेरि यस्तो भएछ है, देख्न सक्नुहुन्छ। यसलाई ल गाइजहरू यस्तो छ, बिचरा ड्याङ ड्याङ झारिने हो। पुरै शीत परेर हेर्नु त गाइज, आम्बो यस्तै शीत छ, छ्याप्पै शीत हेर्नु है, यस्तो शीत परेको छ। तल बाबा हुनुहुन्छ। ल टन्नै झारिसक्यो, थाक लागिसक्यो तल। यो चाहिँ झाँट्नको लागि झर्छु म पनि। सो अब चाहिँ झाँट्नको लागि म पनि झर्छु नि गाइस। ल है हाम्रो भान्सा कोठा जस्तो छ है गाइजहरू, चट्टसँगले यहाँ खाना सब्जी पाक्दैछ, साग देख्न सक्नुहुन्छ यहाँ। ल गाइजहरू एकछिन कुट्यो, अब चाहिँ खाना खाने बेला हो। खाना खाएर फेरि कुट्ने हो है। बिटा चाहिँ अझै एक लट चाहिँ कुट्नुपर्ने छ, त्यति नै छ, किनभने भोलि गाह्रो हुन्छ नि त। यत्रो कुन्यु छ, देख्न सक्नुहुन्छ गाइज। ल यस्तो छ है रातिको काम। खाना रेडी हुँदैछ गाइज, हेर्नु होला। ठ्याक्कसँगले तातो तातो भात,
चुप लाग्नु नि के
तरकारी,
यो कति दिन
माथिबाटै ठिक हुन्थ्यो क्या।
पिसेको
पिसिरहेको ढेँडी खानु छोडेर।
तिलको अचार यो चाहिँ तिलको छ, यो मात्रै
भोलि त खेतको गराउँ बनाउनु।
आजको लागि चाहिँ यति नै गऱ्यो। 9 बजिसक्यो है। सो अब चाहिँ जाने हो, भोलि बिहानैदेखि आएर चाहिँ काम गर्ने हो। अहिलेको लागि बाई बाई त। Hello, good morning guys, welcome back to another new day new vlog guys. So शुभ बिहानी सबैलाई है।
त्यो हो फेरि दाईँ डल्लै रहन्छ।
आज बिहानैबाट हाम्रो दाइ चाहिँ सुरु हुन्छ है। हिजो राति एकछिन हामीले लगभग 9 बजेसम्म चाहिँ बिटा कुट्यो है। र अब चाहिँ चट्ट बिहानैबाट चाहिँ सुरु गर्ने हो। अब दाइरीहरू सबै भेला हुँदै हुनुहुन्छ।
भाइरल हुन्छ है सर, भाइरल।
यतापट्टि कुनै हामीले हिजो माथिको छाउनी जति चाहिँ 8-9 बजीसम्म 2-3 भाइहरूले गरेर चाहिँ कुटिसक्यौँ। र अब आज चाहिँ बिहानैबाट लाग्ने हो। हाम्रो सञ्जित सर यता हुनुहुन्छ, मेहेको लागि तयारी हुनुहुन्छ। ठिक छ नि सर होइन? यहाँ चाहिँ मेहे गाड्ने हो होइन। मेहे भनेको चाहिँ बिचमा गाडेर चट्ट गोरु चट्ट घुमाउने हो अनि परालहरू दल्ने छ। बिहानैबाट चट्ट मिठो घाम लागिरहेछ है। वरिपरिको मौसम दामी छ, देख्न सक्नुहुन्छ। अनि यही नै छ। अब हामी सुरु गर्छौँ है भट्टाभट। हाम्रो कसैले बिटा कुट्ने, कसैले चाहिँ खर निकाल्ने कामहरू हुन्छ। अब म चाहिँ बिटा कुट्नतिरै लाग्छु। माथि कुन्ने यति भएको छ, चट्ट झारेर चाहिँ सुरु गर्ने त गाइस। ल ल म चाहिँ कुन्युमाथि चढ्छु त। अब बिटा झार्नु पऱ्यो सुरुमा। माथिबाट चाहिँ यस्तो देख्छ है कुन्यु चाहिँ, चट्ट चढ्ने हो। पुरै शीतै शीत छ है, केही छैन। अब यो शीत भए पनि केही फरक पर्दैन। झार्ने हो ड्याङ किड्याङ पारेर। यो खरलाई कता माथिल्लो गएर फाल्नु क्या हो?
अस्ति त्यो लागेर धान सिक्नु पाएन कि
यो यस्तो तान्ने छैन नि औका।
अखनी अखनी अब बनाउनुपर्छ।
म बनाएर ल्याउँछु, म बनाएर ल्याइहाल्छु ल।
त्यो खर्चै गएन।
त्यसो भएर अलिक गरम छ क्या।
सबै घरमा एक एकवटा राडी चाहिँ हुन्छ भन्ने गरी।
होइन अस्ति त ट्याक्कै रमाइलो मान्छेहरूले कहाँ जानु बाउलाई भयो कि भएन नि? यता रविको बाउलाई
खै भन त भएको थियो। कफी भएछ ट्याक्क दामी।
बजारमा हो भने त कति सय खायो।
ल यो चाहिँ हाम्रो किचन हो गाइस।
छिट्टो कुदाइपठाउँछु। त्यो भएर आज चाहिँ अध्याङ पनि हे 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 गरिरहन्छु।
केटाकेटी त त्यस्तै हो त, पाक्दैछ यहाँ।
मैले कहाँ लाएँ त हौ?
अब खानाहरू रेडी गर्नको लागि तयारी हुँदैछ। चाहिने छ हाम्रो
अब हिजै हो
कुकमेनहरू यता हुनुहुन्छ, बुढाबुढी।
हो, खोर्सानीमा पर्दा गुड्नु पार्नु यो।
ल अब हामी चाहिँ कामतिर फेरि लाग्छौँ है। चिया खाइसक्यो, अब खानाहरू यता रेडी हुँदैछ, हामी फेरि काममै लाग्ने हो। ल है त। ल हाम्रो दाहिनेहरू चाहिँ खला थपेको छ, प्लस
खाना आगोमा मार्न लगाए त्यहाँ त्यो कलेजको प्रिन्सिपलहरू त्यो स्कुलको उनीहरूलाई पो
एकदम दमदार रूपमा चाहिँ दाईँ भइरहेछ।
उकासेर लिएर गयो नि त। किन लगेको त? पढ्नु पठाएको तिनीहरू छोराछोरी उकासेर लानेलाई चाहिँ हान्नुपर्छ
हेर्नुहोस् गाइजहरू है। अब बिटा कुट्ने यता हुँदैछ।
खासै। बाबाआमासँग आदेश मागेर गएको त होइन नि त तिनीहरू।
ल हाम्रो दाईँ चाहिँ एकदम धमाधम जाँदैछ त गाइज,
परिवर्तन चाहिएको छ कि त सबैलाई त? होइन, परिवर्तन चाहिँ के परिवर्तन हुन्छ हौ?
एकदम मिठो इन्ट्रेस्टिङ गफगाफको साथमा चाहिँ दाईँ अगाडि बढ्दैछ जोस जाँगरको साथमा।
हुँदैन, हेर्नु शहीद हुनैपर्छ, तर यत्रो शहीद भइसके पनि के चाहिँ भयो त?
देख्न सक्नुहुन्छ गाइजहरू है।
आएन भने चाहिँ
बडो यो देशलाई दुर्भाग्य हो।
दुःखको कुरा हुन्छ, दुःखको कुरा हुन्छ होइन। दुई चारजना सब मरेर नगए भन्ने एउटा गीतै छ त, छैन?
अब पनि साथीहरूले होइन तिनवटा लाइनै नै पछ्यायो भने चाहिँ काम छैन।
हो, अब भनेको 5 वर्ष राष्ट्रपतिलाई भोट हालौँ सबै सल्लाहले, उनीहरूले 40 वर्ष खायो हजुरबाबु कुखुरा हजुरबाबुको पालादेखि खाएका होइन, त्यसले नै खाने भने 5 वर्ष
ल गाइजहरू, हाम्रो दाईँ चाहिँ धमाधम हुँदैछ है।
हुन्छन् र एउटाले अर्कोलाई अङ्कुश लाउँछ, मन परी गरेर दिँदैन, ए यो हुँदैन भनेर हुन्छ नि, विपक्षमा उभिन्छ नि त्यसमा विपक्षमा उभिने मान्छे कोही हुँदैन, मन परी उसैले गर्छ जे गर्छ, उसलाई रोक्ने त कोही भएन नि त।
हाम्रो दाइलेहरू एकदम जोस जाँगरको साथमा लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है।
यहाँ त संसद छ नि त रोक्ने, त्यो हो पनि एक हिसाबले सोच्दा
हाम्रो कुन्यु चाहिँ यत्तिको भएको छ है।
होइन, जनताले चुनेको हो, गर्छ नि त्यसले त, फेरि जनताले हात जान्छ नि त।
बिहानभरिमा हामीले निकै घटाइसक्यो,
एकपट्टि भयो, एकताल भएपछि उदिनदारीभरि हुने त होइन नि त।
अहिले झार्ने काम हुँदैछ।
होइन होइन,
अब अहिलेको मेन समस्या भनेको चाहिँ अब सांसद चुनबेच छ नि त, खालि पार्टीको राष्ट्रपति छ कि छैन, त्यो हुनु हुँदैन के, जनताले चुन्न पाएन नि त।
राष्ट्रपति नै पार्टीको छ अनि
होइन, अब जुनसुकै संसारकै देशमा पार्टीकै हुन्छ राष्ट्रपति त। अब भोलि त्यही पार्टीले बनाउने हो राष्ट्रपति, के हो यो? पार्टीको सदस्य लिएकै मान्छे हुन्छ त्यहाँ जानेहरू, राजनीतिमा जानेहरू।
आमाहरूलाई सिक्न चाहिँ कसो हुन्छ त हौ यस्तो पाराले हो भने।
केही हुँदैन।
पैसा अब सक्दै भन्ने युक्रेनको सम्भावनाले थाहा पायो। अहिले अब फेरि जापानतिर हात हाल्दैछ। जापानमा
खाजा खाने बेला भयो अरे हजुर, खाजा खाने बेला भयो अरे, थोरै थोरै।
लु हजुर, खाजा खाने बेला भएछ, हामी बिस्तारै एक एकजना
नखानु हो त अनि हो, बिहे भोजमा खाएर जानु।
बिहे भोजमा टन्नै आफू चाहिँ भोको भएर जाने हो। मेरो
म यहाँ बसिहाल्छु, मलाई पर्दैन क्या, म यहाँ बसिहाल्छु।
के के रुच्छ त्यही। तिमी त झन् अनिदो मान्छे।
होइन हजुर, त साँच्चै
पानी खाने हो एक गिलास।
चिसो छैन।
चिसो अहिले होइन,
त्यही त, त्यत्रो कहिले खाइसक्यो?
बालेन रेपबाट गएर छ, युक्रेनको डान्स गर्छु त्योबाट गएर छ नि त।
हाम्रो
अब चुनाव त हुन्छ जस्ता तस्तै काङ्ग्रेस एमाले जित्ने हुन्,
त्यही त
तर भोट किन हाल्ने?
सरकार काङ्ग्रेस एमालेकै बहुमत पुग्छ, यो एउटाको मात्रै चाहिँ मरिगाटे नि पुग्दैन, दुइटैको चाहिँ उनीहरूकै पुग्छ।
हो, त्यही त भयो त।
अरूकोबाट आउँदाखेरि त्यो 15-20 15-20 आउँछ, सरकारमा जाने पाउँदै पुग्दैन जति जे गरे नि, होइन र?
होइन यो सरकार त्यही त भोलि चाहिँ
कि यो समानुपातिक घट्नु पर्यो।
समानुपातिक घट्नु पर्यो।
त्यसको लागि चाहिँ हामीले
अब हेर्नु नि, छिमेकी देशमा बिहारमा 6-7 करोड छ एउटा प्रदेशमा, हाम्रो नेपालमा 3 करोडलाई 7वटा प्रदेश छ, 3 करोड जनसङ्ख्यालाई। अनि 75 करोड जिल्लामा 75जना निकाल्ने, अनि त्यहाँबाट के अरे 10जना मनोनित अनुभवी जति पुग्छ साँच्चै भन्यो भने
जिल्लाको प्रत्येक जिल्लाको एक एकजना राखेको छ भक्कु खाएको
एक एकजना 265जना छ। त्यसमा नि 75जना सांसद निर्वाचित गर्ने, त्यहाँ केही देश चलाउने 8-10जना मान्छे चाहिँ अनुभवी मान्छे नै चाहिन्छ, त्यसलाई मनोनित हुनुपर्छ।
त्यही भएर त बन्न नसकेको कारण
थोरै मान्छे राम्रो चाहियो, राम्रो मान्छे चाहियो देशमा, होइन?
मेरो चाहिँ विचारले हो भने, मेरो विचारले हो भने
थोरै राम्रो मान्छे चाहियो।
थोरै राम्रो देश, घर घरमा जनता के
हुनुपर्छ न बराबर। अनि दुई त्यसो मेरो चाहिँ विचारले हो भने साँच्चै राजनीतिमा नेपाल सफल हुनुपर्छ भने।
भात पाक्दैछ है गाइज हाम्रो,
भात पाक्दैछ है, भात पाक्दैछ।
अस्तिको जस्तो चाहिँ नबिग्रियोस्।
त्यसरी म पकाउँदै पकाउँदिनँ नि।
हाम्रो खाना पाक्दैछ यतापट्टि। के हो त्यो, दाल हो? दाल। हाम्रो किचन हो यो चाहिँ, हाम्रो किचन हो गाइज यो।
त्यो दाल है, त्यो दाल।
अब काम पनि गर्नु पर्यो, छैन खानु पनि पर्यो गाइज।
मोनिटाइज गरेको फेसबुकलाई यत्रो गर्दा केही नपुगेको
होला नि त एक दिन, अब एक दिन होला नि त। दामी हो साग।
के कहाँ यो चाहिँ
ल हाम्रो दाइ चाहिँ भर्खर हुँदैछ गाइज। कुन्यु एकदम घट्दैछ, कुन्यु लगभग लगभग सकिन सकिन लाग्यो है। अहिले लगभग घडीमा चाहिँ 10 बजेछ होइन। सो एकदम दमदारको साथमा चाहिँ भइरहेछ, देख्न सक्नुहुन्छ गाइज है।
एकछिन त काम गरेर
ल बवाल हुँदैछ हाम्रो दाइ चाहिँ। भिडियोलाई हेर्दै गर्नु होला है, के कस्तो लाग्छ। एकदम धमाधम हुँदैछ है त। सबै आफ्नो आफ्नो इन्ट्रेस्टको गफ गाफको साथमा चाहिँ जोस चाँडको साथमा चाहिँ भइरहेछ त दाइ,
होइन, राईहरूको उसमा चलाउँदैन भन्थ्यो, घन्टा मात्रै खाएर आयो क्या अब।
देख्न सक्नुहुन्छ। अब हाम्रो यो बिटा कुटिसकेपछि चाहिँ लगभग हामी परालको कामतर्फ लाग्छौँ। यही छ त गाइस, भिडियोलाई हेर्दै रहनु होला है त।
चारतिर ऊ गरेपछि त्यसपछि देउबा बाबालाई गरेको आर्जुलाई गरेको देखेपछि चाहिँ डराएछ क्या बाबा।
हल्लाउने त्यही अर्को उपाय भएन, त्यही हल्लाउने बनाइदिएको। जेन्जी भनेपछि विभिन्न देशमा विभिन्न पार्टी छ, त्यो विभिन्न पार्टीको नबोलेर जित्छ, अब छुच्चो भएको भएन नि त।
पास गर्नु चाहियो नि त। ल हाम्रो खाना रेडी भएछ गाइस, खाना खाने बेला भयो,
त्यो आरी चाहिँ उता
यतै बस्ने अरे।
पस्किएर रेडी छ।
होइन, हामी
घाममा आउने हुन्छ त तल?
ल्याउन भात ल्याउन अगाउनु त हो।
लु हजुर,
भात थाप्न आउनु यहाँनिर।
खेप पो लाउनु पर्ने हो त यहाँ।
हौ हाम्रो भात अल्छी पऱ्यो कि हौ। म त भात थोरै होइन, अलिक थोरै भएको
एकदम थोरै छ, थोरै हजुर।
भात थोरै अलि
ठिकै छ, ठिकै छ,
खानुपर्छ नि दाईँमा धेरै धेरै, कहाँ
यसो गरौँ न, एउटा थाली चाहिँ ल्याउँदा भयो नि।
खानुहुन्छ
दुईजना थोरै त अब खोइ त कता हो यो होला थोरै। के के आएन भन्नु है।
ए सबै थोक आएको छ। भिडियो गरिबस्छ तिमीले चाहिँ।
हाम्रो
हेलो हेलो,
खान्छ नि,
ए मै त ल्याउनु न,
के छोड्थ्यो, जे पनि छोड्दैन।
लु
दुई पो दुई खाले तपाईँहरूलाई चाहिँ ल।
मै खाँदा त उठ्नै भयो त अनि। यो चाहिँ अगाडि
थाप्दा त आउनु भएको, मै थाप्दा उठ्नु भयो अङ्कल।
यो चाहिँ राम्रै काम भयो, मैको पावर खत्रै रहेछ है।
लु को कोलाई चम्चीले, चम्चीवालालाई दिनु।
एउटा खोर्सानी घटाएर होइन तपाईँ।
आयो है, कसरी फाल्छ भन। अब यस्तै पारा भयो, माइन्ड नगर्नु होला है दाजु।
ल ल ल
खोर्सानी तपाईँ भयो ल
जल्दी आउनु तपाईँ।
ए दामलाई लगाइहाल्नु न, फ्याँक्नु होइन।
लौ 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 ल। खानापछि स्वागत छ।
ए चाँडै हान्ने रहन्छ उप्रो सिंह राजा दाल।
अब हामी हाम्रो झाट्ने काम चाहिँ सकिसकेको छ, गोरु लगाउने काम हुँदैछ।
धेरैजना बाँच्यो।
यो माटो
सिङमा सिङ त्यस्तो मिलाएर मठारेको रहेछ, केही गर्दैन।
झुक्क्याएर
गोरु लाउने काम भइरहेछ है हाम्रो चाहिँ।
गोरु घुमाएर पराल मार्ने धान यतापट्टि छ।
अहिले जाडा
त्यो मिलमा त्यो जालीले भन्नुपर्छ।
खानापछि नाच्छ पो त हन।
लट्ठी लिएर लानु न।
कहाँ फुकाउने बानी छैन रे।
जाली
हा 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 बे हा।
हान्दैन।
ए अड्किन्छ घाँटीमा अहिले।
पुरा ठेक्नु है, अहिले ठेलेर लान्छ अनि।
हा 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 हा।
30,000 गोरु माग्थ्यो, 30,000 किन गोरु दिन्थ्यो भन्थ्यो भन्थ्यो। अझै 10 बाली 15 बाली जोत्थ्यो गोरु।
भान्जा आउनु आउनु।
एकजनामा दुईजनामा यसो धेरै मान्छे देखेपछि त ऊ पनि
अलिक बेर्ने सम्झी
ऊ त ऊ देब्रे हो नि। तर हामी घुमाउँदा चाहिँ यस्तै घुमाउँछ भाइ, समात्नु त
मेलामा बसिया त
ऊ त्यो खर्चेको
समात्नु न। उसको सिङ हल्लाउँछ यसले कि मान्छे।
लो हजुर लो।
ए घुमन
अघि अघि घुमन मेरी
के के सिकाउनु
घुमाउ मेरी
बरादो।
हजुरलाई?
बरादौ परलाई माथि,
छाउला घिउको शैली भन्नु न।
अनि यता खलामा चाहिँ बढारेकै झोल पानी परौला भाती।
अनि हुन्छ जाति।
यसले फटके दिइहाल्यो हेर्न।
करायो कोइली गाईलाई घिउको चोइली।
पैमा बसी गयो कोइली, अनि आउँदैछन्
कोइली खाएर पिप्ली भयो नि हौ।
आजको दैहरेलाई
आयो परी।
ए मुखैले मात्रै घिवाइको चोइली।
गीत सुनेर अर्कोतिर गयो।
ए बिग्रियो कि क्या हो?
अनि सम्धि भएको के काम त अनि?
खेतको धनी खेत रोप्नेहरू त कुन त आउँथ्यो कि आउँदैन थियो।
धान एउटै खालको।
धान रोप्ने बेला
होइन, अहिले यही रासो बताउने हो नि त, भित्र ठोकेपछि जेसुकै ठोक्यो।
अहिले हान्ने होइन
धान हुन्छ नभए हुँदैन यो ठाउँमा।
उता माथि झर्छु नमिसाउँ त्यो
पानी पुग्दैन भने के गर्नु? होइन, जति दुखाएर पनि अहिले साल
हुन्छ र माथि माथि
ए त्यो पनि आउँदैन त्यही कुवा
धोप पोल्दा चाहिँ आउने रहेछ। त्यही देउता रिसाएर चाहिँ भक्कु पानी पर्छ भनेको सुनेको छु मैले।
झन् अझै मलाई बाँडाले यहाँ सिकेर।
दुई तिन मुठा खर निकाल्यो भने सकि नै जाने।
ल अब चाहिँ हाम्रो अन्तिम अन्तिम हुँदैछ है गाइजहरू।
मजा भएन। अनि यो त
अब हाम्रो धान बत्ताउने र परालको लागि चाहिँ पराल व्यवस्थापन चाहिँ काम छ। हाम्रो परालहरू माथि पराल खर बाँध्ने काम हुँदैछ। खरहरू चाहिँ सबै यहाँ फालेको छ है, देख्न सक्नुहुन्छ। खर बाँध्ने काम यहाँ माथि छ, खर बाँध्ने काम हुँदैछ यतापट्टि। सबै निकालेको खरहरू चाहिँ यता माथिल्लो घरमा फालेको छ। त्यसो अब दाईँ लगभग लगभग अन्तिमभन्दा पनि अझै लाग्छ गाइजहरू है बाँध्ने काम यता। ल दममादम जाँदैछ त्यहाँ। ल त्यसै गाइज के कस्तो लाग्दैछ हेर्दै रहनु होला। एकदम काम धमाधम जाँदैछ, हल्का थकान पनि भइरहेछ है।
बत्रा।
कति भारी भइसक्यो अहिले? 25को हो यो। ल अब चाहिँ हाम्रो पराल फाल्ने काम हुँदैछ है। मुठे खर झिक्ने काम सकिएको छ। अब चाहिँ पराललाई व्यवस्थापन गर्ने माझतर्फ हाल्ने काम हुँदैछ है।
अब तन्देरी जवान जाति जेन्जीको दाजुहरू तल, जेन्जी माथि, जेन्जीहरू यो माथि खर बाँध्दैछ, जेन्जीको दाजुहरू यता, यता अलिक ठुलो दाजुहरू।
सो पराल निकाल्ने काम अनि माझमाथि मान्छे चढिसक्नु भएको छ।
यता जेन्जीको अलिकति ठुलो दाजु
ल पराल फाल्ने काम पनि हुँदैछ।
कुप्रा दाजुहरू खोलामा
त्यहाँबाट पराल टकटक्याउने, तल फाल्ने अनि माथि चढाउने काम हुँदैछ। यता गोरु घुमाउने काम पनि हुँदैछ। यो छ त्यो गाइजहरू। ल पराल व्यवस्थापन भइसकेपछि चाहिँ हाम्रो धान बताउने काम हुन्छ। यतापट्टि सबै पराललाई गराबाट चाहिँ पल्टाउने झिक्ने काम हुँदैछ त गाइज। ल हेर्दै गर्नु होला। ल गाइज, राम्रो पराल फाल्ने काम चाहिँ भक्काभक हुँदैछ। लगभग आधी जस्तो चाहिँ चढाइसक्यो। ल यतापट्टि
अघि नै तिमीलाई चढाउनु पर्ने रहेछ नि माथिमा।
यहाँ साथीहरूले ड्याङ्कै ड्याङ फाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
टँडिलो त बनाउनु पर्यो।
लगभग 50% जति चाहिँ माझमा चढिसकेको छ होइन। ल यही छ त गाइज, काम चाहिँ धमाधम हुँदैछ त। माथि खोलामा पराल निकाल्ने काम हुँदैछ, यता पराल चढाउने काम हुँदैछ। ल है त।
त्यसो सम्झे सधैँ रोपेको किन एउटा गर भने
ल अब चाहिँ हाम्रो धान बताउने काम सुरु हुन्छ है। पराल चाहिँ हामीले राखिसकेको माझमा
माथिल्लो गराबाट उता माथि
टक्कसँगले बताउने हो।
त्यो जाटीको रुखमा चढेर हुँदैन।
धान बताउने काम सुरु हुन्छ। यो रास चाहिँ पुरै बताएर सक्नुपर्ने हुन्छ र हाम्रो खेतालाहरू बताउन सुरुमा चाहिँ मडुवा बताउने काम हुँदैछ है। माछे हो भयो। यो मडुवा सकेपछि हाम्रो चाहिँ यो यताको जुन बिटा कुटेको धान चाहिँ बताउनु छ। यता परालको काम मासतिर भइरहेछ है। भकाभक है। समयले हामीलाई छोडिसकेको छ। रात पनि पर्न लागेको छ, त्यो भएर चाहिँ हामीले एकदम स्पिडमा गर्नुपर्ने हुन्छ काम है। सो समयले छोडिसक्यो। र यता चाहिँ पराल मुठे खर राख्ने काम पनि हुँदैछ यताबाट है। यो चाहिँ यो डी छाउनको लागि हो। यसलाई चाहिँ पछि छाउनलाई सजिलो होस् भनेर चाहिँ यहाँनिर राख्ने काम हुँदैछ है। यतापट्टि भारी लाउने कामहरू दनादन हुँदैछ। यो चाहिँ ल गाइजहरू, अब चाहिँ हाम्रो सुरु भइसकेको छ है। यो सकेपछि चाहिँ हामी धानलाई गाडीसम्म पुर्याउने काम हुन्छ। परालको लगभग काम सकेको छ। ल देख्न सक्नुहुन्छ है। यो ठुलो पुरै रास चाहिँ हामीले बताइसक्नुपर्ने हुन्छ है। त्यसो त गाइस, बताउने काम धमाधम हुँदैछ, देख्न सक्नुहुन्छ है त। ल धमाधम हुँदैछ त गाइस। ल गाइजहरू, हाम्रो गाडी चाहिँ यहाँ पर आइपुगेको छ है। अब सुरुमा चाहिँ हामी पराल भारी लाउँछौँ, त्यस पछाडि नेक्स्टचोटि चाहिँ धान लगाउने हो है। कस्तो पर्यो यो बाटोको समस्याले गर्दा चाहिँ हामीले गाडी यहाँसम्म मात्रै आएको छ। र फर्स्टमा चाहिँ पराल लोड गर्ने हो है। पराल चाहिँ हामीले ओसारेर रेडी गरेको छ। हाम्रो गाडी आइपुगेको छ।
के बस्छ फेरि बेला गाडी चाहिँ अब यसो छ। अब यो परालहरूमा छ है, ठ्याक्कै यो पराल अब कति जान्छ त्यही अनुसार लोड गरेर चाहिँ पठाउने हो। ल त्यही नै छ है त। गाडी कहाँ राख्ने भनेर चाहिँ हाम्रो हुँदैछ।
बारी 30 बारी 40 बारी कति बारी छ खर?
त ट्र्याक्टरले बोक्छ 40 भारी
लु हालौँ न त, कति भारी जान्छ।
40 बारी जान्छ यहाँ खर।
कसरी अट्छ यहाँको?
कसले ढुङ्गा लगायो यहाँ त?
होइन
दुईजनाले।
एक
पर्दैन।
यहाँ चाहिँ अलिकति दुईजना चाहिन्छ क्या हो।
ओ दुईजना कि यो झारौँ?
निवन भाइ
यो अहिले झारौँ त फेरि
होइन होइन नझारौँ, भरि जान्छ एकैछिनमा।
भाइ आउ न यहाँ दाइले।
ए धामे कसले ठेल्छ माथिबाट? पराल लिएर एक्टिभ अब नेक्स्टचोटि पनि लाग्ने त हुन्छ, त्यो भएर चाहिँ आउँछ है। सो जाँदैछ त गाइस। अब पराल अझै बाँकी छ हाम्रो, यता पनि छ, धान छ, टन्नै छ है। सो हामी चाहिँ अब अझै पनि हाम्रो काम बाँकी नै छ, त्यो भएर चाहिँ हामी फेरि धानतर्फ जाँदैछौँ है त। धानलाई पनि ल्याउनु पऱ्यो है, त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ। आज चाहिँ रातैभरि लाग्ला जस्तो छ है। गाडीलाई पनि अब टाइम दिनु पऱ्यो है। नेक्स्ट ठाउँ अर्को ठाउँ जाने काम छ अरे, त्यो सकेपछि चाहिँ हाम्रो यो कामै कोर हुन्छ। सो त्यही नै छ त गाइस। ल भिडियो हेरेर कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है त गाइसहरू। ल हाम्रो धान बताउने काम चाहिँ सकिसकेको छ है गाइसहरू, फिनिस्ड भइसकेको छ गाइस हाम्रो। ल धान बताउने काम चाहिँ।
रेखा थापा अब आउँदैन भनेको मान्दैन होला।
ल कति छ
2.5 5 होइन र
अन्दाज गर्नु आँट्नु भएको होइन? कति मुरी छ, कति मुरी छ?
30 30
ल यहाँ भनिदिनु पऱ्यो।
30 हौ 30
अन्दाज गर्दै हुन्छ एकदम जोखाना हेरेर।
30 हो भएन 30
28 मुरी धान चाहिँ कहीँ पनि नझर्ने।
28 तपाईँ ल विलास दाई 30,
40 हो, 40 40
40ले त अब
30 र 28मा अड्क्यो। ल ल अरू कसैले गर्नुहुन्छ भने गर्नुहोस् है। तपाईँ 34,
मैले पनि 34 हो।
ल यता 34,
34 भन्दा हुँदै माथि के अरे माथि छैन।
ल ठिक छ। 34 28 30।
ननिफर्ने अलगै राख्ने बेला नि धोक्रामा हालेर उतै लानुपर्छ, उयो गरेर निफर्छन्
यसलाई यहाँनिर।
होइन, यो छेउछाउको
भयो नि त दाइ। यो पोकटा नि माथि
ल हाम्रो 28 34 र 30 को आयो गेस चाहिँ। अब बोरा ल्याएर भर्नु थाल्दा हुन्छ त।
अब धानको
सबैलाई ओइ
त्यो कफी सबै हाल्दैन त्यो पकाएको, त्यो अब कसले फर्काएर लान्छ?
लु दुई भाइ जति त्यो धोक्रो बान अलि हाल गान्छ।
के को दाना?